मित्रता नवीकरण हुन जान्छ। यो वास्तवमा प्रत्येक वर्ष हामीले यो गर्न नै पर्छ। आज यस हामीले पनि यो हतार हतार गरेको कार्यक्रममा, यस कार्यक्रममा अब यो जे जस्तो हामीले गऱ्यौँ, अतिथिहरूलाई हामीले सम्मान गर्न, मान सम्मान गर्न सकेनौँ। जे जस्तो छ यहाँले यस अवस्थामा हजुरहरूले चाहिँ स्वीकार गरिदिनु होला तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा याक्खा बा याक्खामाहरूप्रति म हार्दिक नमन टक्राउन चाहन्छु। हस्त, नमस्ते, सेवायो।
र आजको यो कार्यक्रमबाट, आजको यो चाडपर्वबाट हामी आदिवासीहरू, नेपालका आदिवासी जनजाति किराँत याक्खा छुम्माको यो जुन चाडपर्वबाट यहाँहरू सबैलाई वर्षभरि नै तपाईँहरूको सुख समृद्धिको पनि म कामना व्यक्त गर्न चाहन्छु। र म किराँत याक्खा छुम्मा बागमती प्रदेश कार्य समिति र सम्पूर्ण याक्खा अग्रजहरूदेखि लिएर सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो भव्य कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभयो र तपाईँहरूको यो चाडपर्वमा मलाई पनि यहाँहरूसँगै उभिने जुन अवसर दिनुभएको छ त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा सम्मानित हुनुहुने सबैलाई मेरो तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र यहाँहरूको जुन विद्यावारिधि गर्नुभएको छ त्यो विद्यावारिधि याक्खा छुम्माको मात्र होइन, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट पनि र यहाँहरूले जुन प्राप्त गर्नुभएको ज्ञान, यहाँहरूको जुन पिएचडी जुन विद्यावारिधि छ त्यसलाई नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो एउटा सम्पत्तिको रूपमा पनि हामीले लिएको छु, ग्रहण गरेको छु। र तपाईँहरूको जुन विशेषज्ञता नेपाल आदिवासी जनजाति महासङ्घको लागि पनि एउटा सम्पत्ति हुनेछ भन्ने मैले विश्वास गरेको छु। र आजको यो कार्यक्रममा शुभकामना दिँदै गर्दाखेरि म सबभन्दा पहिला किराँत याक्खा छुम्माका सबै टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यही तपाईँको संस्थाबाट किराँत याक्खा छुम्माबाट नेपाल आदिवासी जनजाति महासङ्घको यो 11औं अधिवेशनमा हामीलाई तपाईँहरूको समुदायबाट उपाध्यक्ष, त्यसमा पनि एकदमै एक्टिभ उपाध्यक्ष तपाईँहरूले हामीलाई दिनुभएको छ मेरो कार्य समितिमा, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले हिजो महाधिवेशनको बेला हामीले गरेको कमिटमेन्ट, नेपालको आदिवासी जनजातिहरूको आफ्नो पहिचान, आफ्नो जल जमिन र जङ्गलमा हाम्रो अधिकारहरूको सुनिश्चितताको लागि, हाम्रो पहिचानको लागि, हाम्रो अधिकारको लागि र त्यति मात्र नभइकन नेपालको 72 सालको संविधानमा हाम्रो आदिवासी जनजातिहरूको अधिकारहरू जुन समाविष्ट छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि पनि नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र हाम्रो सम्पूर्ण आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्नको लागि, हाम्रो वेशभूषा, हाम्रो संस्कृति, यी सबै कुराहरू सुनिश्चित गर्नको लागि महासङ्घले आफ्नो ठाउँबाट भूमिका निभाउनेछ। र मैले आजको यो कार्यक्रममा सम्मानित हुनुहुने तपाईँको मान्य भूमिका सुब्बाज्यूलाई पनि म यही मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू अहिले प्रतिनिधि सभामा हुनुहुन्छ र अहिलेको यो फागुन 21 गतेको यो विशेष परिस्थितिको निर्वाचनबाट तपाईँहरू यो प्रतिनिधि सभामा तपाईँको यो कानुन बनाउने ठाउँमा यहाँहरू हुनुहुन्छ। हाम्रो एउटै मात्र अनुरोध मान्यज्यूहरूलाई, हाम्रो कार्यक्रम पनि छ, यहाँहरूलाई बधाई दिने कार्यक्रम पनि छ, तर हाम्रो एउटै मात्र अनुरोध के छ भने अहिले नेपालको संविधानमा भएको उल्लेखित भएको आदिवासी जनजातिहरूको अधिकारहरूलाई तपाईँको पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि तपाईहरूले संसदमा आफ्नो भूमिका निभाउनुहुनेछ र त्यो निभाउनुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले धेरै कुरा मागेको छैनौँ। संविधानमा भएको कुराहरूलाई तपाईँको इमान्दारीपूर्वक कार्यान्वयन गरिदिनु हुनको लागि म त्यति अनुरोध मात्र गर्न चाहे। अर्को कुरा, अघि यहाँ तपाईँको यो नाचको नाम के पो थियो, भर्खर अन्तिममा नाच्नु भएको साङ्दाराङमा नाच, कस्तो राम्रो नाच। अघि उद्घोषक मित्रले मलाई पनि मनै लोभाइदिनु भयो। मेरो त्यसमा त्यो नाच मैले यसो हेर्दाखेरि अरू जातिमा नभएको र यो तपाईँको याक्खाहरूको मात्र एकदमै विशेष प्रकारको सांस्कृतिक महत्त्व बोकेको नाच भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले नेपाल आदिवासी जनजाति महासङ्घ प्रतिष्ठान र आदिवासी जनजाति आयोग, संस्कृति पर्यटन मन्त्रालय र तपाईँको युनेस्को मिलेर हामीले तपाईँको एउटा अमूर्त अभौतिक सांस्कृतिक सम्पदाहरूको लिस्टिङ गर्ने कार्यको लागि हामीले काम अगाडि बढाएका छौँ। मलाई लाग्छ तपाईँहरूको याक्खाहरूको अरू अरू पनि हुनसक्छ अभौतिक अमूर्त सांस्कृतिक सम्पदाको लागि, तर यो नाचलाई पनि तपाईँहरूले त्यसमा दर्ज गराउन सक्नुभयो भने, विश्वको सम्पदाको सूचीमा तपाईँहरूले दर्ज गराउन सक्नुभयो भने यसले तपाईँको हाम्रो कला संस्कृति मात्र नभइकन भोलिका पिँढीहरूलाई हामीले दिने तपाईँको हाम्रो ट्रेडिसनल परम्परागत ज्ञान संस्कृतिहरूलाई तपाईँको भोलिको पिँढीहरूलाई पनि नलेज ट्रान्सफर गर्नको लागि पनि र हाम्रो संस्कृति, हामी नेपाल त संस्कृतिमा धनी, त्यसमा पनि नेपालका आदिवासी जनजातिहरूको आफ्नो तपाईँको विविधता छ, सांस्कृतिक विविधता, भाषिक विविधता छ, त्यस्तै गरेर तपाईँको यो वेशभूषाको विविधता छ। त्यस्तै गरेर त्यति मात्र नभइकन हामी हिमाल पहाड तराई जुन हिसाबले हाम्रो तपाईँको भौगोलिक विविधता र तपाईँको क्लाइमेटिक विविधता पनि हामी भएको हुनाले यो विविधतै विविधता भएको देश र त्यसमा पनि आदिवासी जनजातिहरूको विविधताले झन् ठुलो तपाईँको यो देशको विविधतामा योगदान पुर्याएको पनि म यहाँलाई स्मरण गराउँदै हाम्रो कला संस्कृति भाषा समृद्धि तपाईँको संस्कृतिहरूलाई जोगाइराख्नको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि र याक्खा छुम्माका सम्पूर्ण तपाईँको समुदायका आदरणीय अग्रज नेताहरू र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर नै हाम्रो कलेक्टिभ अधिकारको लागि हाम्रो सबै युनाइटेड भएर नै तपाईँको हामीले हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्न सकिन्छ भन्ने म यहाँहरू समक्ष राख्दै आजको यो कार्यक्रममा यो युक्चुङ उभौली चाडको तपाईँको यो एकदमै यो सांस्कृतिक चाडको अवसरमा मलाई पनि तपाईँहरूसँग यहाँ तपाईँको उपस्थित भएर तपाईँहरूसँग रम्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो अर्को पनि एउटा यस्तै कार्यक्रम भएको हुनाले म जानुपर्ने भयो।
जुन आज किराँती याक्खा छुम्मा बागमती प्रदेश समितिले जुन एउटा साधारण सभा सँगसँगै यो युच्याङ उभौली पर्वलाई पनि एकै ठाउँ ल्याएर चाहिँ एउटा जुन मनाउने एउटा सुरुवात गरेको छ, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो प्रदेश समितिको एउटा निमन्त्रणालाई स्वीकार गरेर आज विशिष्ट अतिथिको रूपमा पाल्नुभएका भूमिका सुब्बाज्यू याक्खा, उहाँ एउटा हाम्रो याक्खाको चेली मात्र नभइकन उहाँले मलाई बिर्सिनु भयो होला। मैले विजय दाईसँग पहिले पनि भेटाएको थिएँ, त्यतिखेरै मैले आरसी दाई मार्फत चाहिँ यसो सम्बन्ध दाजु बहिनी त नभनौँ दिदी भाइ चाहिँ भएका थियौँ। मैले त्यति मात्रै सम्झना गर्न चाहेँ। उहाँले आफ्नो जन्मघरलाई सम्झेर जुन आजको हाम्रो यो कार्यक्रमलाई सफल पार्नको निमित्त हाम्रो निम्तोलाई जसरी स्वीकारेर आउनुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अघि अलिकति हाम्रो उपत्यका समितिका अध्यक्षज्यूले यो बाटोको विषयमा कुरा उठाउँदै हुनुहुन्थ्यो, मैले यो बारम्बार क्लियर गर्ने गरिरहेको छु। 2 वर्ष अगाडि वामुले जातिहरूको ढ्वाङकुमो भन्ने कार्यक्रम त्यहाँनिर सम्पन्न भइरहँदाखेरि वडा नम्बर 23 को वडाध्यक्ष प्रेमकृष्ण महर्जन आउनुभएको थियो। अनि उहाँले हामीलाई सबैलाई के भन्नुभएको थियो भने यो चाहिँ यो साइड साइड करिडोर चाहिँ म पिच गरिदिन्छु भन्दाखेरि नि मान्छे हिँड्न लायकको बनाइदिन्छु भनेर भन्नुभएको थियो। यो अनि त्यस पछाडि ल ठिकै छ भन्यो, यहाँ मागिम व्यवस्थापन समिति छ, किराँत समन्वय समिति छ, हामी बारम्बार यो बारेमा बसिरहँदाखेरि यो बाटो चाहिँ यो बिचबाट नलैकन यो करिडोर छेउबाट लाने नै भन्ने हाम्रो उ थियो। तर हिजो एक्कासी हामी आइसक्दाखेरि चाहिँ यहाँनिर यो विकराल रूप देख्दाखेरि अलिकति हामीलाई पनि अचम्म लागेको हो। र विशेष गरेर मैले उपत्यकाको अध्यक्षज्यूलाई चाहिँ मैले के भन्न चाहेँ भने माङहिम व्यवस्थापन समितिमा किराँत याक्खा छुम्मा सङ्घीय समितिको तर्फबाट तपाईँ प्रतिनिधिको रूपमा आफै आइराख्नु भएको छ। अब यो केन्द्रतिर टाउको लाउने काम नगरौँ। अब त कमसेकम तपाईँ यो माङहिम व्यवस्थापन समितिमा त तपाईँ त आउनु भएको, तपाईँ हो नि त हाम्रो याक्खा छुम्माको आधिकारिक प्रतिनिधि त। अब यो त हामीलाई भन्दा प्रदेश के अरे उपत्यका अध्यक्षज्यूलाई बढी थाहा हुनुपर्ने। अब त्यसो भयो, त्यो एउटा कुरा त्यो मैले भन्न चाहेँ। र यसको बारेमा चाहिँ हिजो मैले भीम तावा जो चाहिँ यहाँनिरको मागिम व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई यहीँनिर बोलाएर दाजु यो चाहिँ अन्याय हो कि यो हामीलाई पहिलो कुरा त यो हामीलाई यो बाटै चाहिँदैन। बाटो चाहिँदैन भने हामीलाई कहाँ चाहिन्छ भन्दाखेरि वडा नम्बर 23 को प्रेमकृष्ण महर्जन वडा अध्यक्षज्यूसँग हाम्रो जे सम्बोधन भएको छ त्यो अनुसारको बाटो चाहियो। भोलि नैदेखि उताबाट यता चाहिँ हटाइदिनुहोस्। यो हामी चाहिँ डोमिनेसन र डिस्क्रिमिनेसनको कुरा गर्दा गर्दा थाकेको मान्छे अहिले त हाम्रो जहाँ आँगनकै बिचबाट दुई भाग पारिदिएको छ। दाजु यो त भएन। मैले त्यति कुरा राखेको छु र अरू कुराहरू मैले धेरै राख्न चाहिनँ। जसरी आज सम्मानित हुनुहुने डाक्टर साहबहरू, एसिसीबाट चाहिँ सम्मानित हुने भाइ बहिनीहरू, अब डाक्टर साहबहरूलाई त उज्जवल भविष्यको कामना कसरी भनौँ र के अरे हाम्रो एसीबाट उत्तीर्ण हुनुहुने सबै भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना सहित यो आज हामी अलिकति समयलाई पनि मध्यनजर गर्दै अलिक यो आज नाचगानलाई नै अलिक बढी फोकस गरौँ कि भन्ने कुराहरू राख्दै मैले धेरै बोल्दिनँ भन्दा अलिक धेरै नै बोली पठाएँ भने माफी माग्दै बिदा हुन चाहे। हस्त सेवाय, नमस्कार।
हस्, धन्यवाद। किराँत याक्खा छुम्मा सङ्घीय समितिका महासचिवज्यू, उहाँले संक्षिप्तमा आफ्ना केही कुराहरू राख्नु भएको छ।
गाउँघरमा एउटा के विश्वास छ भने, के मान्यता छ भने यो उभौली चाड भनेको विशेष गरी हामी याक्खाहरूले, हामी किराँतीहरूले कुनै पनि सङ्कट, वर्षमा कुनै पनि सङ्कट अप्ठ्यारोहरू नपरोस्, खडेरी नपरोस्, बाली नाली राम्ररी लाउन पाऊँ र वर्षभरि चाहिँ राम्रो होस् भन्नका खातिर गाउँका सबै बुढापाका, युवा, साना भाइ बहिनीहरू एक ठाउँमा भेला भएर पूजा गर्ने चलन छ। के छ भने मलाई पनि के एउटा अनुभव छ भने पूजा गर्दा गर्दै जस्तो सुकै खडेरी परेको छ भने पनि यो युच्याङ अथवा धुल पूजा गरिसकेपछि एकैछिनमा गड्याङ गुडुङ गरेर तमास थर्काएर चाहिँ यसले पानी पर्ने चलन छ र त्यसमा चाहिँ एउटा जय जयकार गर्दै एउटा गाउँमा मूल पानी खाने धारामा गएर चाहिँ पूजा गर्ने चलन छ। सायद हाम्रो आवाजलाई, हाम्रो विश्वासलाई आज पनि प्रकृतिले सुनिदिनु भएको छ, पुरा गरिदिनु भएको छ भन्ने मलाई लागेको छ। आज पनि पानी परिरहेको छ, झमझम पानी परिरहेको छ। अवश्य पनि यो वर्ष बडो रमाइलो सुख शान्तिका साथ बित्नेछ भन्ने मैले विश्वास लिएको छु। आज बडो म एउटा निवर्तमान संस्थाको निवर्तमान अध्यक्षको हैसियतले म विभिन्न ठाउँमा सहभागी हुँदाखेरि अन्य जातीय संस्थाका साथीहरूले हामीलाई बेला बेला प्याच्चा प्याच्चा भन्ने चलन थियो। होइन, याक्खारमा त पढे लेखेका मान्छे छैनन् कि क्या हो?
याक्खाहरूमा त खोइ कहिले पनि अहिले पढे लेखेका डाक्टर इन्जिनियरहरू होइन कर्मचारीहरू कहिले पनि मिटिङमा आउँदैन त भन्ने गुनासो भनौँ कि त्यस्ता शब्दहरूले शब्दबाण हान्नुहुन्थ्यो। आज एउटै कार्यक्रममा ती तीनजना डाक्टर साहबहरू चाहिँ सम्मानित हुनुभएको छ, चारजना डाक्टर साहबहरू सम्मानित हुनुभएको छ। यसले के जनाउँछ भनेदेखि याक्खाहरू सङ्ख्यात्मक रूपमा थोरै भए पनि सानो भए पनि गुणात्मक रूपमा कमजोर छैन है। यसको प्रमाण भनेको हाम्रो याक्खा चेली भलाई अब हामी किराँतीहरू लिम्बू, राई, सुनुवार, याक्खा प्राय अब लिम्बूसँग त बढी नै अब सांस्कृतिक रूपमा पनि हाम्रो एउटै छ, मिल्छ। उहाँ हाम्रो याक्खा चेली लिम्बू ज्वाइँसँग बिहे गरेर जानुभए तापनि आज नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ भूमिका सुब्बाजी। उहाँलाई हामीले यो संस्था मार्फत चाहिँ सम्मान गर्ने अवसर पाएको छौँ। यो हाम्रो एउटा खुसीको क्षण होइन र? यसो भन्दै गर्दाखेरि मलाई एउटा भन्नै पर्ने हुन्छ, हाम्रो संविधानले अल्पसंख्यक दूरदराजका मानिसहरूलाई, अपाङ्गहरूलाई, मधेसलाई, महिलालाई, विभिन्न क्षेत्र पछाडि परेका वर्गलाई चाहिँ विशेष कोटा छुट्याएको हुन्छ। तर दुर्भाग्यपूर्ण कहिलेकाहीँ के हुन्छ भने याक्खा हामी अल्पसंख्यक कोटामा पर्दा पर्दै पनि हाम्रो कोटा बहुसंख्यकका साथीहरूले खाइदिने गर्नुभएको छ है। अब यो चाहिँ तितो सत्य छ। हाम्रो माननीयज्यू अब याक्खा समुदायकै चेली र अब त्यो नीति निर्माण गर्ने ठाउँमा जानुभएको हुँदाखेरि आगामी दिनमा यस्ता घटिया कामहरू कुनै पनि जातीय संस्थाले अथवा राज्यले नगरोस्, यसको लागि उहाँले सशक्त रूपमा आफ्ना आवाजहरू उठाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसको लागि उहाँलाई सफलता मिलोस्, उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँलाई आवश्यक पर्ने भौतिक नैतिक के सपोर्ट चाहिन्छ, हामी याक्खा कम्युनिटीका मान्छेहरू उहाँलाई सहयोग गर्न तयार छौँ, संस्था तयार छ। त्यसै गरी हाम्रा भावी सन्तति साना साना भाइ बहिनीहरू आज सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। भोलिको भविष्य भनेको उहाँहरूको अहिलेको जेनेरेसनमा के छ भनेदेखि आफ्नो समुदायप्रति, परिवारप्रति नै भनौँ, बडो अलिक पृथक हुने, नयाँ अब यो भौतिकवादले गाँजेको हुँदाखेरि त्यति आफ्नो समुदायप्रति ध्यान दिएको पाइँदैन। यस्तो संस्थाहरूले हामीले सम्मान गर्ने, हामीले सम्पर्क गर्ने, सदस्य बढाउने र हाम्रा कला संस्कृति भाषाहरू सिकाउँदै जाने भने उहाँहरूलाई पनि साना साना नानीहरूलाई पनि यो हामीले सिकाउँदै डोर्याउँदै जाने भनेदेखि भोलि हाम्रो समुदायको लागि मात्र होइन, सिङ्गो देशको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। हाम्रो समुदायको नाम चाहिँ उच्च राख्न भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले कुनै पनि साना नानीहरू, विद्यार्थीहरू, उनीहरूलाई अग्रसर बनाउन, उनीहरूलाई समाहित गर्न संस्था पछाडि चुक्नु हुँदैन। यसको लागि संस्था सधैँ प्रयत्न रहोस् भन्ने म संस्थासँग पनि कामना गर्दछु। र अब रह्यो विशेष गरी हामी हुन त म यो अघि पनि पूर्वभागका एकजना साथीले बोल्नुभयो, हामी उपत्यका समितिबाट एक किसिमले संस्था जन्म भएको थियो, तर त्यो जन्म भएर चाहिँ एउटा व्यवहारिक अवस्थाबाट चाहिँ फेरि यसलाई चाहिँ बाटोमा ल्याउने कामको लागि हामी निकै प्रयत्नरत भएर चाहिँ अगाडि लागेका छौँ। कतिपय साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू बाहिर हुनुहुन्छ। अहिले जुन स्थितिमा पुगेको छ यो तपाईँहरूको प्रयत्न, तपाईँहरूको जुन यो जुन काम हेर्दाखेरि मलाई चाहिँ निकै खुसी लागेको छ। आगामी दिनमा अरू हाम्रा साथीभाइहरूलाई विभिन्न क्षेत्रमा छरिएका याक्खाहरूलाई चाहिँ समेट्नको लागि चाहिँ संस्था दत्तचित्त भएर लागोस्। म तपाईँहरूसँग के भन्न चाहन्छु भने हाम्रो एकजना दाई भुपु लाउरे, उहाँ अहिले विदेश युकेमा हुनुहुन्छ। उहाँ र मैले करिब करिब याक्खाहरूको घर काठमाडौँ कति छ सम्पूर्ण घरमा डुलेका छौँ। कतिपय याक्खाहरूले त हामी त उहाँहरूको घरमा जाँदा ढोका लगाइदिनु भएको छ, कतिपयले सम्मान गर्नुभएको छ, कतिपयले ढोका लगाइदिएर चाहिँ हामी त यो याक्खा साक्खा यो के के हामी सुन्न चाहँदैनौँ भनेर पनि तिरस्कृत पनि गर्नुभएको छ। तर अहिले साथीहरू आउनुभएको छ, विद्वान साथीहरू आउनुभएको छ, उहाँले एकदम अथक प्रयास गर्नुभएको छ। यसले गर्दाखेरि संस्था एउटा ट्र्याकमा गइरहेको छ। आगामी दिनमा अझ यसलाई व्यवस्थित गर्नको लागि तपाईँ हामीले हाम्रो विचार जेसुकै होस्, हामी जहाँसुकैको बसोबास गर्ने याक्खाहरू हौँ, त्योभन्दा ठुलो कुरो भनेको हामी याक्खा हौँ। हाम्रो यो याक्खा परिवारमा प्रवेश गरिसकेपछि हाम्रा विचारका सिद्धान्तका कुराहरू ढोका बाहिर राखेर एउटा समुदाय एउटा परिवार भएर अगाडि बढौँ। सानातिना कमी कमजोरीहरू काम गर्दै जाँदाखेरि सानातिना कमी कमजोरी हुन सक्दछन्, ती कुराहरूलाई राखेर एक अर्कामा घोचपेच दाउपेच, म भएदेखि सबै कुरा हुने, म भएन भने सबै सिद्धिने भन्ने खालको नराखौँ। एउटा जिम्मेवारीको हैसियतले कोही साथीहरू अहिले केन्द्रमा हुनुहुन्छ होला, कोही साथीहरू प्रदेशमा हुनुहुन्छ होला, कोही सदस्य साथीहरू जिल्लामा हुनुहुन्छ होला, स्थानीय निकायमा हुनुहुन्छ होला, कोही हुनुहुन्न होला, जो जहाँ रहे पनि हामी याक्खा हौँ। र यसमा चाहिँ कुनै हीनता बोध नगरिकन तपाईँहरूले एकजुट भएर अगाडि लागौँ। यसमा नै तपाईँ हाम्रो कल्याण छ, यसमा नै हाम्रो पहिचान लुकेको छ। यसको लागि तपाईँ हामी सबैलाई आजको दिनले चाहिँ एउटा प्रेरणा प्राप्त गर्न सहयोग पुर्याओस् भन्ने कामना गर्दै पुनः आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै पुनः एकपटक सबै सम्मानित व्यक्तित्वहरूलाई बधाई दिँदै मेरो छोटो वक्तव्य यहाँ अन्त्य गर्न चाहन्छु।
पदाधिकारी तथा सदस्यज्यूहरूमा 2083 साल नयाँ वर्षको पनि शुभकामना र यो युच्याङको पनि शुभकामना। हामी प्रकृति र पितृपूजक किराँतीहरू, त्यसमा पनि याखाहरू, यो उभौलीले हामीलाई यो वर्षभरि किसानहरूले अथवा प्रकृतिले सकेसम्म हाम्रो अन्न बालीलाई, बोट बिरुवालाई रक्षा गरिदियोस्, अन्न राम्रोसँग फल्ने गरी मौसम तथा जलवायुहरू मिलाएर आइदियोस्, बाढी पहिरोले कुनै मानवीय धनजनको क्षति नहोस्। हामीलाई हाम्रो प्रकृतिले हामीले पूजा गरेको जस्तो, आस्था गरेको जस्तो, विश्वास गरेको जस्तो हामीलाई अनुकूल अनुसार बनाएर फेरि मङ्सिरमा उधौलीको रूपमा हामीले अन्न चढाएर फेरि उधौली पूजा गरेर यसरी नै भेटेर नाचगान गर्ने र जुट्ने अवसर दिलाओस्। हामी माङसँग प्रार्थना पनि गर्दछौँ। साथै अहिलेको राजनीतिक परिस्थिति एक किसिमको सङ्कटकाल जस्तो लाग्छ हामीलाई चाहिँ। यो हामीले रातारात रातारात दिन दुगुना रात चार गुणा परिवर्तन भइरहेकाहरू छन्। नयाँ नयाँ विधेयकहरू आइरहेछ, नयाँ नयाँ विधेयकमा मस्यौदाहरू भइरहेछन्। आदिवासीका अधिकारहरू, आदिवासी महिलाका अधिकारहरू सुनिश्चित हुने कुराहरूमा छलफलहरू हुँदाखेरि आदरणीय हाम्रो माननीयज्यूले त्यहाँ पनि ध्यान दिनुहुनेछ। मलाई त लाग्छ याखाहरू पुरुषहरू धेरै पटक माननीय हुनुभयो, तर महिला पहिलो पटक उहाँले हामीलाई आफूले सुब्बा लेखिरहँदा पनि हामीले याखा भनेर गर्व गरिरहन्छौँ। यो कुरालाई उहाँले बिर्सिनुहुन्न र सम्झिरहनुहुन्छ र सम्झनाकै लागि भनेर उहाँ याखाको छोरी है, तपाईँ याखाको चेली, याखाको तपाईँ चाहिँ हामीले मानिल्याएको चेलीबेटीलाई जसरी हामी किराँतीहरूले मान्छौँ, याखाहरूले जसरी मान्छौँ, तपाईँलाई आज हामी केन्द्रमा राखेर सोचिरहेका छौँ। राजनीतिक परिदृश्यलाई हेरिरहँदाखेरि हाम्रो अधिकारहरू खोसिँदैन, हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ भनेर हामी ढुक्क पनि छौँ। र धेरै कुराहरू यहाँ भनिरहँदाखेरि धेरै यहाँ हाम्रो केही नाच्नलाई उत्सुक हुनुभएका हाम्रो मनहरू, हाम्रो भावनाहरू, हाम्रो इच्छाहरू वर्षमा दुईचोटि हो हामीले यसरी नाच्ने, आउनुहोस् रमाएर नाचौँ। यो नाचगानलाई हाम्रो मनोरञ्जन मात्रै होइन, संस्कृति हो। हाम्रो संस्कृतिलाई चाहिँ हामीले पुस्तान्तरण पनि गर्नुपर्छ, मनोरञ्जन पनि गर्नुपर्छ। र यो सबै तपाईँहरूसँग आह्वान गर्दै फेरि पनि यसरी नै भेट्ने बाचा गर्दै यो महासङ्घमा गइरहँदाखेरि याखा छुम्माले मलाई जुन अवसर दिनुभएको छ म त्यसप्रति आभारी छु। र महासङ्घमा गइरहँदाखेरि म आफ्नो क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक आफ्नो पदीय दायित्वलाई पनि निर्वाह गर्नेछु। त्यत्तिकै म याखा छुम्माप्रति पनि उत्तरदायित्व हुने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद। सेवायो।
मेरो घर इलाम र हाल पनि म काठमाडौँमा ललितपुर सेतीपाखमा बसोबास गर्दै आए पनि मैले चाहिँ इलाम यता चाहिँ बसोबास लिएको छुइनँ। भन्नुको मतलब म इलाममै छु होइन, तर मेरो कार्यक्षेत्र चाहिँ यता रहेको छ। र यस वार्षिक साधारण सभामा आज उपस्थित गराइदिनु भएकोमा अथवा यो जोडिने मौका दिइदिनु भएकोमा यस साधारण सभाका समितिज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पनि यस किराँत याक्खा छुम्मामा सानै उमेरदेखि धेरै नै मेहनत गरेर काठमाडौँको उपत्यका तदर्थ कमिटीदेखि लिएर धेरै नै कार्यकारिणीहरूमा चाहिँ म थिएँ र धेरै मेहनत पनि गरेको थिएँ। र आज फेरि जो जो महानुभावहरू त्यतिखेर हुनुहुन्थ्यो उहाँहरूसँग फेरि पनि जोडिने मौका प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ म विशेष गरी हाम्रो उमेर भन्दाखेरि सानो भाइ बहिनीहरूलाई चाहिँ शिक्षामा लगानी गर्नुहुन र शिक्षामा अगाडि बढिदिनु हुन चाहिँ अनुरोध गर्दछु। धेरै धेरै भाइ बहिनीहरूले यसैमा उत्कृष्ट अङ्क ल्याएर पास गर्नुभएको रहेछ। र अब म छोटो मेरो मन्तव्य चाहिँ अझै धेरै कुराहरू छ, तर यो समय र मेरो परिस्थितिले गर्दाखेरि चाहिँ म अहिलेलाई यति नै बोल्दै म फेरि पनि यस्तै मौकामा चाहिँ म बोल्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर भीममाया याक्खाज्यू।
प्रदेश समितिको तर्फबाट सुरुवातमा नै यति कुरा हार्दिकतापूर्वक अनुरोध र जानकारी गराउन उपयुक्त हुने ठान्दछु। प्रदेश समितिले समयमा नै आफ्नो दोस्रो वार्षिक साधारण सभा सम्पन्न गर्ने गरी 2082 सालको असोज 4 गते सम्पन्न गर्ने तयारी गरेको थियो र कार्यक्रम निर्माण गरिसकेको थियो। तर देशमा भदौ 23 र 24 मा भएको विषम परिस्थिति र त्यस पश्चात घटेका विभिन्न घटनाक्रमहरूको कारणले तोकिएको समयमा सम्पन्न गर्न सकिएन। त्यसको कारणले केही समय ढिला हुन पुग्यो र भर्खरै त्यस पश्चात पनि निर्वाचन लगायतका विभिन्न गतिविधिहरू भएको हुँदाखेरि समय नै यो कार्यक्रम गर्न सकिएन। तर त्यति हुँदाहुँदै पनि विधिको पालन गर्नुपर्छ, आम याक्खा समुदायबाट सल्लाह र सुझाव लिनुपर्छ र भोलिको दिनमा थप राम्रो काम गर्नका लागि निश्चय नै सम्पूर्ण महानुभावहरूको हामीलाई सल्लाह र सुझाव चाहिन्छ भन्ने ध्येय र लक्ष्यका साथ हामीले यो साधारण सभा सम्पन्न ढिलै भए पनि सम्पन्न गर्न गइरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको जानकारीको लागि यसले आर्थिक वर्ष 81-82 र आर्थिक वर्ष 82-83 को 9 महिना गरिकन झन्डै झन्डै 19 महिनाको गतिविधिमा 19 महिनाको समयावधिमा किराँत याक्खा छुम्माको बागमती प्रदेश समिति र यहाँ क्रियाशील सङ्घीय समिति, उपत्यका समितिहरूले के कस्तो कामहरू गरेछन् भन्ने कुरा यहाँहरूलाई यहाँ देखाउने जमर्को गरेको छु। त्यो सँगसँगै यसको अलावा यस दौरानमा प्राप्त गरेका केही आहार ऐयालाई समेत यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले याक्खाको जातिको परिचय भन्ने लेखेको छु। अब हामी याक्खाहरू नै यहाँ भएको हुँदा र यहाँ अतिथिज्यूहरूलाई यो प्रतिवेदन हातमा रहेको हुँदा यसलाई वाचन गरेर समय बर्बाद गर्नेतर्फ म लागिनँ। म यसलाई छोडेर मैले अगाडि गएँ। र तर मैले याक्खा छुम्माको जुन बागमती प्रदेश समितिको संक्षिप्त चर्चा भने मैले यहाँ नगरिकन गएँ भने यो अन्याय हुनेछ। त्यसै कारणले 2079 साल चैत्र 14 गतेका दिन धनबहादुर देवानज्यूको अध्यक्षतामा 11 सदस्यीय बागमती प्रदेश समितिको तदर्थ समिति गठन भएको थियो। त्यसमा उपाध्यक्ष नारायण लिङ्का देवान, सचिव मचिन्द्र नारायण जिमी लगायत यसमा 11 सदस्य रहनु भएको थियो। र यस किराँत याक्खा छुम्मा बागमती प्रदेश समितिको संस्थापक अध्यक्षको रूपमा हाम्रो वर्तमान केन्द्रीय सदस्य श्री धनबहादुर देवानज्यू रहनु भएको पनि म सगौरव यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै गरी धनबहादुर रोगुज्यू किराँत याक्खा छुम्माको धरानमा सम्पन्न छैटौं अधिवेशनबाट किराँत याक्खा छुम्माको केन्द्रीय समितिमा निर्वाचित हुनुभएकोले 2080 भदौ 14 गतेका दिन बागमती प्रदेश समितिको प्रथम अधिवेशनबाट तत्कालीन प्रदेश सचिव श्री मचिन्द्र नारायण जिमीज्यूको अध्यक्षतामा वर्तमान समितिको निर्वाचित भएको हो। यस वर्तमान समितिमा अध्यक्ष श्री मचिन्द्र नारायण जिमी, उपाध्यक्ष नारायण लिङ्का देवान, सचिव स्वयं म टिकाराम लिङ्खा, सहसचिव श्री प्रदीप याक्खा, कोषाध्यक्ष शान्त सोम्याङ, सदस्य श्री श्यामकुमार जिमी, सदस्य दिलीप जिमी, सदस्य चित्रा जिमी, सदस्य तिला याक्खा, सदस्य शिवकुमार देवान सुनिल, सदस्य चन्द्रबहादुर रोगु सहित गरी 11 सदस्यीय टिम रहेको थियो। तर यस समितिका सदस्य श्री तिला याक्खाज्यू र चित्रा जिमी हाल नेपाल बाहिर रहनु भएको हुँदा वर्तमान समितिमा 9 जना सदस्य मात्र रहेको समेत म यहाँहरूलाई यो बेहोरा अनुरोध गर्न चाहन्छु। त्यस्तै अब याक्खा जातिको जनसाङ्ख्यिक विवरण पनि म विस्तृतमा भन्न चाहन्न। खास गरी 2048 सालबाट यता आएपछि मात्रै विभिन्न जात जातिको तथ्याङ्क अगाडि आउन थालेको हो। त्यस क्रममा 2048 सालमा याक्खाहरूको एकजना पनि सङ्ख्या याक्खा जातिको रूपमा नआएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर 2068 सालमा 58 सालमा पहिलो पटक याक्खाहरू छुट्टै जातिको रूपमा याक्खा जातिको अभिलेखीकरण भएको देखिन्छ, जहाँ 17,003 जना जाति 3 जना जनसङ्ख्या याक्खाहरूको रहेको थियो र उक्त बेलामा 44वटा जिल्लामा याक्खाहरूको बसोबास रहेको देखिन्थ्यो। त्यसपछि 2078 सालको जनगणनामा पुग्दाखेरि हाम्रो यो जनसङ्ख्या बीचमा 58 सालमा 17,003 भयो, 2068 सालमा 24,336 भयो, पुनः 2078 सालमा आउँदाखेरि पुनः सङ्ख्या घटेर 17,460 मात्र रहेको म यहाँहरूलाई बेहोरा अनुरोध गर्न चाहन्छु। र यो सङ्ख्या हेर्दाखेरि नेपालको कुल जनसङ्ख्याको 0.06% मात्रै रहेको र यो सङ्ख्या सङ्ख्यात्मक हिसाबले यो जाति सानो रहेको समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब याक्खाका थरहरू के के छन् त भन्ने सन्दर्भमा विभिन्न लेखकहरूको बीचमा एकमत छैन। याक्खाहरू कति खालका छौँ भनेर कसैले सोध्यो भनेदेखि हामीले भनेर कति भन्ने भन्ने सन्दर्भमा पुस्तक पछि फरक छ। खास गरी याक्खा जाति एक परिचय भन्ने मागमान लिङ्खाले लेख्नुभएको पुस्तकमा 43वटा थर उल्लेख गर्नुभएको छ याक्खा जातिभित्र भने रामजी कोङ्रेलले लेख्नुभएको याक्खा जाति परिचय 2068मा 35वटा थर उल्लेख गर्नुभएको छ। तर नेपाल सरकारको आदिवासी जनजाति आयोगले 2080 सालमा प्रकाशित गरेको तथ्याङ्क बमोजिम 2080 सालमा 57वटा थरहरू चाहिँ याक्खामा रहेको भन्ने कुरा उल्लेख गरेको छ। तर यो 57वटा थरमा खास गरी हाइलाइट गरेको छु मैले, त्यहाँ मझिया र जिमी भन्ने थर यो थर होइन भन्ने हामीलाई लाग्छ, तर कुन ढङ्गले त्यहाँ सूचीकृत भयो त्यो हामीले खोजीको विषय छ। यो फेरि टिकाराम लिङ्खाले फेरि ढाँट्यो होला भनेर भन्नुहुन्छ भनेर प्रमाणस्वरूप यहाँ नेपाल सरकारले छाप लगाएको त्यो त्यही नै मैले यहाँ राखेको छु। यसले भ्यालिडिटीको लागि मात्रै हो, कहिलेकाहीँ चाहिँ फेरि मनोगठन्तै ढङ्गले लेख्यो कि भनेर आउन सक्छ भन्ने हिसाबले यसको मतलब हामी अहिले आधिकारिक रूपमा बोल्दाखेरि याक्खाभित्र 57वटा थरी रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने नेपाल सरकारको आधिकारिक तथ्याङ्कले यही। यसै क्रममा अब अहिलेसम्म हामीले के के गर्यौँ त भन्यो भने म सम्पूर्ण गतिविधिहरू सुनाएर तपाईँहरूलाई बोर फिलिङ गर्न म लगाउँदिनँ। कृपया पानी आयो, कृपया अगाडिपट्टि यहाँहरूले आउन सक्नुहुनेछ। कृपया महानुभावहरू थोरै दुःख गरिदिनुहोस्। पानी आए पनि हामी किराँतीहरू पानीसँग डराउँदैनौँ। हामी अलिकति थोरै अगाडि यो पानी नचुने ठाउँमा यहाँहरू आएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ। अब सँगसँगै मैले यहाँहरूलाई हामीले केही बैठकहरू गरेका छौँ र केही गतिविधि गरेका छौँ। अब बैठकको कुरा म यहाँ समक्ष प्रस्तुत गर्दिनँ र अहिलेसम्म गरेको कामहरू म यहाँहरूलाई सुनाउन चाहन्छु। आदरणीय महानुभावहरू, हामीले 2081 सालको साउनको 9 गते लाहौरी नेपालको सहयोगमा याक्खा भूमि र भूमि अधिकार सम्बन्धीको एक दिने कार्यक्रम गरेका छौँ, जहाँ हामी 50 जना उपस्थित भएका छौँ। त्यस्तै गरी याक्खा माङपाङमा वृक्षारोपण र सरसफाइ गर्ने काम गरेका छौँ। त्यस्तै गरी सोही महिनाको 26 गते मिस मङ्गोल प्रतियोगी अप्सरा याक्खालाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यस्तै 81 सालको असोज 17 गते हामीले प्रथम वार्षिक साधारण सभा सम्पन्न गर्यौँ। त्यस्तै सोही वर्षको कार्तिक 17 गते देउसी भैलो कार्यक्रम गर्यौँ, छुम्माको स्थापना दिवस गर्यौँ। त्यस्तै अहिले हामी बसेको छुम्माको हाम्रो यो याक्खा छुम्माको जुन यो हाम्रो माङपाङ छ, यो माङपाङ चाहिँ क्षतिग्रस्त थियो। उक्त क्षतिग्रस्त भएको अवस्थालाई हामीले पुनर्निर्माण हामीले गर्यौँ र यो केही पनि थिएन। अहिले हामी जहाँ बसेका छौँ त्यतिखेर हामीलाई झन्डै झन्डै 5 लाख जतिको क्षति भएको थियो, तर हामीले कोटेसन मार्फत हामीले गर्दा 90,000मा हामीले यो पुनर्निर्माण गर्न सफल भएको समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न सन्दर्भमा हामीले 82 सालको वैशाख 30 गतेदेखि 4 गतेसम्म याक्खा भाषाको तालिम गऱ्यौँ हामीले। त्यस्तै गरी चासुवा लगायत विभिन्न स्थापना दिवसहरू हामीले सम्पन्न गरिरहेको छौँ। अब यति भइसके आजसम्म गरेको कामहरूको केही राम्रो अभ्यासहरू म यहाँहरूलाई सुनाउन चाहन्छु। संयुक्त बैठक र गतिविधिहरू सञ्चालन गर्न थालिएको छ। त्यस्तै कार्यालय रहित अवस्थाबाट कार्यालय सहितको छुम्माको निर्माण गरी मर्मसम्भार गर्ने गरिएको छ। विभिन्न सङ्घ संस्थाहरू जस्तै लाहुर्ली आदिवासी जनजाति महासङ्घ प्रतिष्ठान लगायतसँग हामीले सहकार्य गर्न सुरुवात गरेका छौँ। त्यस्तै गरी अब केही चुनौतीहरू पनि छन्। उक्त चुनौतीहरूलाई म सर्टकटमा छोटो रूपमा म वाचन गर्न चाहन्छु। कार्यालयमा आवश्यक आधारभूत सामग्रीहरू जस्तै कम्प्युटर, प्रिन्टर, फोटोकपी, दराज, टेबल, कुर्सी आदिको अभाव भई प्रभावकारी कार्य गर्न असहज भइरहेको छ। कार्यालय साँघुरो र चिसो भएकोले बहुमूल्य सामग्रीहरू जस्तै किताब, दस्तावेज, ढोल, ढोकेनीहरूको संरक्षण र सम्वर्धन गर्न कठिन भएको छ। त्यस्तै अध्ययन तथा अनुसन्धान लगायत प्रकाशनलाई प्राथमिकता तथा निरन्तरता दिन सकिएको छैन। याक्खा जातिको विषयमा लेख्ने लेखक तथा अनुसन्धानकर्ताहरूलाई प्रोत्साहनको अभाव रहेको छ। संस्थागत अभ्यासको अभाव छ, जस्तै भाषा आयोगमा अहिले पनि हाम्रो गलत देखिन्छ। आदिवासी आयोगमा अघि नै देखिहाल्यो 57वटा याक्खाको थर लेख्छ, जहाँ मझिया र जिमीलाई पनि याक्खाको थरमा लेखिरहेको छ। त्यस्तै गरी अरू पनि गोर्खापत्रमा प्रकाशित याक्खा भाषाको लेख, सामाजिक सञ्जाल, विभिन्न लगायतका कुराहरू पनि हामीले चुनौतीको रूपमा पाइरहेका छौँ। त्यस्तै गरी हामीले संयुक्त रूपमा कामहरू गरिरहेका छौँ। त्यसो गर्दा होइन, यो त हामी सबैले नेतृत्व विकास गर्न अवसर पाइएन कि भन्ने पनि केही गुनासाहरू रहेका छन्। त्यसले गर्दा सबैको नेतृत्व विकास हुन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा, याक्खा छुम्माको सदस्यता वितरण गरिएको छैन। भनेको सदस्यता कसले पाउने, कसले वितरण गर्ने, त्यसको दायित्व कसरी कसरी बाँडफाँड हुने भन्ने सन्दर्भमा नगरेको हुँदा हामीले वास्तवमा यो सदस्यता रसिद काटेका छैनौँ र सदस्यता वितरण गरेका छैनौँ। यसले गर्दाखेरि हामीलाई विभिन्न कठिनाइहरू आएको छ भने महत्त्वपूर्ण कुरा चाहिँ किराँत याक्खा छुम्माको रणनैतिक योजना यानि कि स्ट्राटेजिक प्लानिङ अहिलेसम्म याक्खा छुम्माको छैन, जसको कारणले अबको 10 वर्षपछि, 20 वर्षपछि वा 50 वर्षपछि याक्खा छुम्मा कस्तो बनाउने भन्ने सन्दर्भमा हामीसँग लामो भिजन, लामो सपना हामीसँग भएको छैन। त्यसैले हामी त्यति धेरै हामीले गतिलो कामहरू गर्न सकिरहेको छैनौँ, किनभने हामीसँग गाइडलाइन्स छैन। त्यसै गरी अब केही हाम्रा केही भावी योजनाहरू म सुनाउन चाहन्छु। अब आउँदो आर्थिक वर्षमा गर्नुपर्ने कामहरू याक्खा माङपाङ सरसफाइ तथा वृक्षारोपण कार्यक्रममा हामीले गर्नु छ। यसको हामीले सरसफाइ गरिराख्नुपर्नेछ। त्यसमाथि अर्को चुनौती थपिएको छ, हाम्रो अगाडिबाट बाटो निर्माण भएको छ। त्यस्तै भाषा तालिम गर्नुपर्नेछ, हामीले आउँदो कार्ययोजनामा राखेका छौँ। उधौली र उभौली चाड मान्ने कुरा छँदैछ। देउसी भैलो कार्यक्रम, याक्खा भेटघाट र वनभोज कार्यक्रम हामीले एकपटक मात्रै गर्न सम्पन्न भएको छौँ। यो सम्पूर्ण कुराहरू हामीले छैनौँ।
हामीले छुम्माको स्थापना दिवस र अन्तर्संवाद कार्यक्रम सञ्चालन गर्ने आउँदो पौष 16 गते भन्ने पनि हामीले कार्ययोजनामा राखेका छौँ भने आउँदो साल, यो साल पास गर्ने एसएलसी उत्तीर्ण गर्ने, सरी एसईई उत्तीर्ण गर्ने भाइ बहिनीहरूलाई सम्मान गर्ने तथा अन्य व्यक्तित्व सम्मान गर्ने कार्यक्रम पनि हामीले उधौली र उभौलीमा गर्ने भन्ने हामीले राखेका छौँ भने अर्को याक्खा जाति सम्बन्धीको अनुसन्धान तथा पुस्तक लेखकहरूलाई सम्मान तथा प्रोत्साहन गर्ने कार्यक्रम पनि आउँदो हाम्रो कार्ययोजनाको रूपमा हामीले राखेका छौँ। अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, गत आर्थिक वर्षको पुरै एक वर्ष र चालु आर्थिक वर्षको 9 महिनामा सम्पन्न क्रियाकलापहरूलाई समेटेर संक्षिप्त रूपमा मैले यो प्रतिवेदन पेश गरेँ। मैले यहाँ भएको सबै कुराहरू वाचन गरिनँ समय बचाउनको लागि। प्रथम साधारण सभामा मैले आगामी पिँढीलाई के कुरा सेयर गर्ने र दिन कसरी निरन्तरता दिने भन्ने ऐतिहासिक पक्ष उधिन्ने प्रयास गरेको थिएँ। पुनः त्यही कुरा दोहोऱ्याएँ भनेदेखि यहाँहरूलाई बोर लाग्न सक्छ भन्ने हिसाबले मैले त्यो कुराहरू यहाँ दोहोऱ्याइराख्न मैले उचित ठानिनँ। त्यसो भएको हुँदा मलाई थाहा छ हामी निश्चय नै छुम्मालाई अझ राम्रो र हाम्रो बनाउन सक्दछौँ, तर एक्लो समिति र निश्चित व्यक्तिबाट मात्रै सम्भव छैन। यसका लागि आम समुदायको अपनत्वको जरुरत पर्छ। स्थापनाको 31औं वर्षसम्म पनि छुम्मा किन अझै पनि परिपक्व बन्न सकेन होला? यस विषयमा गम्भीर भएर पूर्वदेखि वर्तमान समिति, सबै तहका समितिले निर्मम समीक्षा गर्नु ढिला गर्नु हुँदैन। केवल उधौली उभौली मान्ने देउसी भैलोमा मात्रै सीमित रहनु सामुदायिक विकासको लागि पर्याप्त पक्कै पनि पर्याप्त हुँदैन। साँच्चै भन्ने हो भने छुम्मामा अब पुनर्जागरण काल ल्याउन ढिला भइसक्यो। समयमा नै आवश्यक पहल र प्रसार प्रयास गरिएन भने हामी अन्धकार युग, डार्क एजमा प्रवेश गर्ने निश्चित प्राय छ। त्यसैले म सम्पूर्ण महानुभावहरूमा आफू केन्द्रित नभइकन समुदाय केन्द्रित भएर गम्भीर भएर चिन्तन गरौँ भन्ने आह्वान समेत गर्न चाहन्छु। अत यसका लागि यहाँको रचनात्मक सहयोगको अपेक्षा सहित यो प्रतिवेदन यही नै अन्त्य गर्ने अनुमति चाहन्छु।
यहाँहरूको अनुमति सहित म मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मुलुकमा विकसित घटनाक्रमका कारण किराँत याक्खा छुम्मा बागमती प्रदेश समितिको दोस्रो वार्षिक साधारण सभा पछि सार्नु परेको बेहोरा निवेदन गर्दछु। यही समितिले यस आर्थिक वर्ष 2081-82 मा गरेको गराएको विभिन्न क्रियाकलापहरूमा भए गरिएका आम्दानी तथा खर्च विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ श्री गोपाल देवानज्यू 5000 सहयोग, श्री प्रदीप याक्खा 1200 लेबी, श्री दिलीप कुमार जिमी 2400 2400 लेबी, जम्मा 8600। खर्चतर्फ प्रिन्टिङ स्टेसनरी 1200, 1200, ब्यानर रजिस्टर, चिया खाजा 6300, एजिएम विविध 2460, एजिएम जम्मा रु 9960। यसरी मिति 2081 6 महिना 17 गते ललितपुर जिल्ला लगनखेल स्थित बुद्धि विकास मण्डलमा सम्पन्न गत सालको आर्थिक वार्षिक साधारण सभा पश्चात हिजो मिति 2063 83 1 महिना 17 गतेसम्म यस बागमती प्रदेश समिति मार्फत भए गरिएका खर्च तथा आम्दानीमा लेबी बापत 3600 र आर्थिक सहयोग बापत 5000 गरी जम्मा आम्दानी रु 8600 प्राप्त भएकोमा कुल खर्च 9960 भई खुद घाटा रु 1360 हुन आएको छ। साथै गत सालको बचत रु 30,695 र यसपालिको ऋणात्मक बचत रु 1360 गरी जम्मा सञ्चित बचत रु 29,335 रहेको छ। जसमध्ये बैङ्कमा रु 27,095 र नगद मौजात 2240 रहेको निवेदन गर्दछु। यसका अलावा काठमाडौँ उपत्यकामा कार्यरत किराँत याक्खा छुम्मा साथै तहका समितिहरू र याक्खामा याप्सेन बीचको सहकार्यमा विगत केही वर्षदेखि धेरै कामहरू भएका छन्। यसरी संयुक्त पहलमा भए गरिएका कार्यहरूमा हालसम्म भएको खर्च आम्दानीको विवरण समेत यस सम्मानित सभामा राख्दा सबैलाई सुसूचित हुने मौका मिल्छ भन्ने उद्देश्यका साथ छोटकरीमा उपयुक्त खर्च आम्दानीको विवरण समेत राख्ने अनुमति चाहन्छु। कार्यक्रम देउसी भैलो 2080, 81 र 82 आम्दानीतर्फ 58,988, खर्चतर्फ 1,36,871। चासुवा 2080, 81 र 82 86,520 आम्दानी, 60,379 रुपियाँ खर्चतर्फ चासुवामा। 30औं, 31औं, 32औं किराँत याक्खा छुम्मा स्थापना दिवस आम्दानीतर्फ शून्य रहेको छ भने खर्चतर्फ 58,029। युच्याङ 81 र 82 41,440 र खर्चतर्फ 40,383। पुस्तक बिक्री मार्फत 18,800, वनभोज 2080 20,005, 2,05,200, मायाको चिनो 5,100 खर्चतर्फ आम्दानीमा जिरो छ। कार्यक्रमको भाडा 3,62,021, 2083 7 महिना 30 गतेसम्मको चुक्ता। स्पिकर खरिद 33,010, मर्मत सम्भारतर्फ 113,500। त्यस्तै आर्थिक सहयोगतर्फ 10,000, च्याब्रुङ मर्मत र खर्च र आम्दानीतर्फ 18,500। आदिवासी दिवसमा झाँक्री प्रदर्शन खर्च 29,130, बैंक ब्याज र कर 19,991, समावेदना छपाई खर्चतर्फ 7,525, विविध 9,464। साथै किराँत याक्खा छुम्मा सङ्घीय कार्य समितिद्वारा मिति 2081 3 महिना 6 गते श्री तमु बौद्ध सेवा समितिको हल अनामनगर काठमाडौँमा आयोजना नेतृत्व विकास प्रशिक्षण कार्यक्रम मिति 2082 1 महिना 30 गतेदेखि 82 2 महिना 4 गतेसम्म काठमाडौँमा र मिति 2082 2 महिना 5देखि 7 गतेसम्म धनकुटामा आयोजना याक्खा भाषा सुरुवाती 1.1 तालिम र किराँत याक्खा छुम्मा संस्थाको कार्यालय सञ्चालन सहयोग शीर्षकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट प्राप्त बजेटको आय व्यय किराँत याक्खा छुम्मा सङ्घीय कार्य समितिको लेखा प्रणालीमा प्रविष्ट भएको र 2081 4 महिना 9 गते युनियन हाउस अनामनगर काठमाडौँमा नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुर निपको प्रतिनिधि सहयोगमा आयोजित याक्खा भूमि र भूमि अधिकार विषयमा सचेतना कार्यक्रमको सम्पूर्ण खर्च आम्दानी लाहुर निपद्वारा गरी बेहोरेको हुँदा उक्त कार्यक्रमको आय व्यय विवरण यहाँ उल्लेख गरिएको छैन। त्यस्तै ललितपुर जिल्ला सानो हात्तीवन स्थित याक्खा माङपाङ र किराँत साकेला स्थानको बीचमा किराँत माङहिम जाने सिडी रेलिङ किराँत राई यायोखासँग संयुक्त रूपमा निर्माण गर्दा किराँत याक्खा छुम्माको दायित्वमा परेको रकम 30,000 किराँत याक्खा छुम्मा केन्द्रीय कार्य समितिका सल्लाहकार तथा पूर्व वरिष्ठ उपाध्यक्ष श्री लोकेन्द्र जिमीज्यूले भुक्तान गरिदिनु भएको छ। लोकेन्द्र याक्खाज्यूले भुक्तान गरिदिनु भएको छ। अन्य याक्खा दाताहरूले सो सिडी रेलिङ निर्माण समितिमा सिधै भुक्तान गर्नुभएको छ। किराँत याक्खा छुम्मा केन्द्रीय कार्य समितिको छैठौँ महाधिवेशन हुँदा काठमाडौँबाट उठेको चन्दा रकम रु 90,000 काठमाडौँ उपत्यकामा रहेको किराँत याक्खा छुम्माको संयुक्त कार्यालय सञ्चालनको लागि उपयोग गर्ने सहमति भए अनुसार उक्त रकम संयुक्त कोषमा प्राप्त हुन बाँकी रहेको छ। अन्तमा किराँत याक्खा छुम्मा बागमती प्रदेश समितिलाई तन मन धनले सहयोग गर्नुहुने यहाँहरू सबैमा धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रमलाई आज यो बुद्ध जयन्ती पनि हो, उभौली हो। हामी प्रकृति पूजकको रूपमा यो देशैभरिका जनताहरूले, नेपालीहरूले मनाउने आज एकदमै होली एकदमै महत्त्वपूर्ण चाड हो। त्यसमा पनि हामी प्रकृति पूजा भएकोले गर्दाखेरि यो चाहिँ हामीले मनाउँदै आएका छौँ। यो चाहिँ यो हाम्रो चाहिँ प्रकृतिसँग, वातावरणसँग र सम्पूर्ण जीव जन्तुहरूसँगको त्यो एउटा साथ साथ हिँड्ने, जस्तो उँभोतिर लाग्ने, बालीनाली छर्ने यो समय उभौली भएकोले गर्दाखेरि यति बेला सबै चराचर जीव जन्तुहरू चाहिँ मासतिर लाग्छन्, शीतल ठाउँहरूमा जान्छन् अनि मान्छेले पनि खेतीपातीको सिजन सुरु हुन्छ। यो बेलामा हामीले पनि यसलाई वर्षै पछि चाहिँ काठमाडौँमा जानी नजानी मनाउने कोसिस गरिरहेका छौँ। यो कार्यक्रमको अवसरमा यहाँहरू सबैको चाहिँ सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। आज 18 गते भर्खरै 2083 चाहिँ सुरु भएको छ। यो विक्रम सम्वत 2083 को पनि यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र अब मैले यहाँहरूको समय धेरै लिन चाहन्न। आज हाम्रो प्रमुख अतिथि जनजाति महासङ्घका भर्खरै निर्वाचित अध्यक्षज्यू, हाम्रा विशिष्ट अतिथि, उहाँले हामीलाई साह्रै मनको कुराहरू भनेर जानुभएको छ। हामीलाई हर्ष पनि लागेको छ। वास्तवमा हामीले हाम्रो चेलीहरूलाई खोज्ने हाम्रो परम्परा हो। हाम्रो मातृसत्तात्मक परिवार नै अझै पनि हामी चेलीबेटीहरू, आमा बोजूहरूले चाहिँ यो आफ्नो परिवारको मुख्य मुख्य भूमिकाहरू निर्वाह गर्दै आउनुभएको छ। हामीले चेलीलाई चेलीको रूपमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रो माया, हाम्रो आशीर्वाद जे जे छ भगवान्ले हामीलाई त्यो शक्ति दिन्छन्। उहाँको उत्तरोत्तर प्रगतिको लागि हामी कामना गर्दछौँ। साथै ज्वाइँ साहब केही समयदेखि बिरामी हुनुहुन्छ, पूर्व मन्त्री ज्वाइँ साहब बसन्त नेम्बाङ माननीय, उहाँको पनि एकदम शीघ्रभन्दा शीघ्र पुनः स्वास्थ्य लाभ होस् भन्ने पनि कामना गर्दछौँ। र यसो भन्दै माननीयज्यूसँग फेरि पनि हामी हाम्रा गुनासाहरू, हाम्रा आकाङ्क्षाहरूको बारेमा फेरि पनि भलाकुसारी हुने नै छ। अनि आज सम्मानित व्यक्तित्व हाम्रो उपाध्यक्षज्यूसँग पनि हामीले त्यस्तै अपेक्षा राख्दछौँ। र विशेष गरेर आज हाम्रा अलङ्कार, हाम्रा डक्टरेट चाहिँ विद्यावारिधि हासिल हाम्रा व्यक्तित्वहरू, आज सम्मानित व्यक्तित्वहरू, उहाँहरूको पनि आगामी दिन अझ प्रगतिशील, अझ उपलब्धिमूलक, अझ सुखमय, शान्ति समृद्धि प्राप्त होस् भन्ने उहाँहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र उहाँहरूबाट हामीले धेरै कुरा लिनुपर्नेछ। वास्तवमा आज हामीले सुरुवाती एसईका विद्यार्थीहरू र डक्टरेट फिलोसफी के अरे पिएचडी हासिल, विद्यावारिधि हासिल स्कलरहरू बिचमा एक किसिमको पुल पनि होस् हाम्रो संस्था, यो स्टेज, यो चाहिँ स्टेजले त्यो एसई गर्ने विद्यार्थीहरूलाई पनि त्यहाँसम्म पुग्न सकिँदो रहेछ है भन्ने हौसला मिलोस् भनेर पनि हामीले यो कार्यक्रमलाई मर्ज गरेको हो। साथै हाम्रो याक्खा व्यक्तित्वहरू जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूलाई सम्मान गरेर पनि हामीले केही सिक्नु छ। एउटा उदाहरण उहाँहरू हो, उहाँहरू तारा जस्तो हुनुहुन्छ, माथि आकाशमा चम्किरहनु भएको छ, हामीले पनि त्यो ठाउँ पुग्न सक्छौँ है भन्ने ज्ञान प्राप्त होस्। केही कुरा हामीले पनि त्यो चाहिँ अनुभव र यो हौसला भन्नको लागि यो कार्यक्रम डिजाइन गरिएको हो। वास्तवमा आज नाच्ने गाउने सबैको मुड थियो, केही साथीहरूलाई केही दुःख लागेको हुनसक्छ, हामीलाई पनि दुःख लागेको छ, तैपनि ज्ञानको कुराहरू मौकामा सिकिराख्यो भने यो जिन्दगीभर र तपाईँको व्यक्तित्व, तपाईँको जीवन, परिवार, समाज र हाम्रो समग्र देशकै उन्नति पनि गर्न सकिन्छ। एउटा सानो झिल्कोले, कुनै पनि झिल्कोले तपाईँलाई स्ट्राइक गर्यो भने, कुनै पनि व्यक्तिलाई स्ट्राइक गर्यो भने, यतिका कुरा सुन्दा केही कुराले तपाईँलाई मोटिभेट गर्यो भने पनि हामी सफल भयौँ भन्ने हामीलाई लागेको छ। तपाईँलाई बोरिङ लागेको छ भने पनि त्यसलाई माफ गर्नुहोला, हामीले यो कार्यक्रमलाई हाम्रो नलेज ट्रान्सफर गर्नको लागि पनि जानेका सिपहरू, जानेका ज्ञानहरू, अनुभवहरूलाई उदाहरणको रूपमा लिनको लागि पनि हामीले आयोजना गरेको हो। यति भन्दै अब आज यो कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण काठमाडौँ उपत्यकामा रहनुभएका याक्खामा दाजुभाइ दिदीबहिनीहरू, समितिका पदाधिकारी, सल्लाहकार, सदस्य सबैलाई याक्खामा एब्सेन्ट लगायत सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब यो कार्यक्रम औपचारिक रूपमा यहीँ अन्त्य भएको घोषणा गर्दछु। अब अर्को पटक हामीले यसरी नै यो च्याङ यस पछाडि अरू कार्यक्रमहरू पनि हाम्रो सेड्युलका कार्यक्रमहरू छन्। वार्षिक रूपमा हामी कार्यक्रम गरि नै रहनेछौँ। अघि पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ, हाम्रो कार्यक्रमहरू त्यसरी जानेछन्। अब उभौली, अब उधौली आउँछ, तिहार आउँछ, लगायतका कार्यक्रमहरूमा तपाईँहरू यसरी नै सक्रिय रूपमा सहभागी भएर हामीलाई सहयोग गर्नुहुनेछ। साथै मैले यहाँनिर भुल्नै आँटेको, आज जसले यहाँ आएर समय दिनुभएको छ, घरमै बसेर पनि कतिपयले यो अब देश विदेशमा बसेर पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ र यहाँनिर भेटी दान दक्षिणा लगायत यहाँहरूले चाहिँ वा मुवा ल्याएर सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई पुनः धन्यवाद गर्दै, धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
मैले चाहिँ उहाँलाई पहिलो पटक देख्दैछु। आजको विशिष्ट अतिथिज्यू माननीय भूमिका याक्खा सुब्बा, कहिलेकाहीँ झुकिएर पत्रिकामा नाम देखिन्थ्यो भूमिका सुब्बा मात्रै, म चाहिँ सुब्बा नै हुनुहुन्थ्यो होला भन्ने सम्झिएको, पछिबाट बुझेर ल्याउँदा त आरसी दाईको कान्छी बहिनी भनेर भनेपछि थाहा पाएँ। त्यसपछि प्रमाणपत्र बनाउँदै गर्दाखेरि भूमिका सुब्बा मात्रै थियो, एउटा प्रमाणपत्र मैले फेरि फेरेको, मैले भूमिका याक्खा सुब्बा बनाएँ मैले। त्यसो भन्दाखेरि सायद म जस्तै अरू पनि हुन सक्नुहुन्छ उहाँलाई पहिलो पटक देख्ने। आज हाम्रो विशेष गौरवको विषय हो। अलिकति कुरा गरिरहँदाखेरि याक्खा समुदायबाट मान्य हुने केही सङ्ख्या हामीसँग छ। जस्तै उदाहरणको लागि अलि अगाडि हाम्रो चाहिँ संविधान सभा सदस्य दुर्गा लिङ्खा हुनुहुन्थ्यो धनकुटाबाट। त्यसपछि हाम्रो काठमाडौँको मान्य हुनुभयो हाम्रो कृष्ण कुमार राई, उहाँ पनि याक्खै हो, उहाँ पनि लिङ्खाइ हो, संयोगले दुइटै लिङ्खा पर्नुभएछ। त्यसपछि हाम्रो मान्य अगाडि अञ्जना ताम्ली पनि हुनुहुन्थ्यो र अहिले भूमिका याक्खा सुब्बा गरिकन हामीले सानो समुदाय भए तापनि चारजना मान्यहरू हामीले प्राप्त गर्न सकेका रहेछौँ। सायद हामी सबैको मागको आशीर्वाद हामीले प्राप्त छ होला, होस् पनि। त्यसैले तपाईँ हामी सबैको सहयोगले मात्रै यो कुरा सम्भव छ। त्यसैले अब आजको विशिष्ट अतिथि ज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सौभाग्य हो हामीले उहाँलाई भेट्न पायौँ। हस्।
सबैभन्दा पहिला त मलाई यहाँ आज मैले भन्नै पर्छ, यो संस्थाको जुन सुरुवात गर्नुभयो पूर्व अध्यक्षज्यू र अहिलेको सल्लाहकारज्यू पनि हुनुहुन्छ, उहाँले जुन दुःखका साथ यो संस्था खडा गर्नका लागि कोसिस गर्नुभयो, मलाई लाग्छ मेरो हिसाबमा 31-32 वर्ष भयो जस्तो लाग्छ। यति समय पश्चात 31-32 वर्ष पछि भए पनि मलाई आज सम्झिएर यहाँ बोलाउनु भयो, यहाँहरूले मलाई सम्मान गर्नुभयो। म यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु। मलाई थाहा छ यहाँहरूले कुनै न कुनै ठाउँबाट कहीँ न कहीँबाट यहाँहरूले गर्नुभएको माया, यहाँहरूले दिनुभएको आशीर्वाद मेरो सबै माइतीहरूले, मेरो सबै बुवा बाजे काका हजुरबुवाहरूले दिनुभएको आशीर्वाद र मभन्दा साना अथवा मसँगैका सबैले दिनुभएको, देखाउनु भएको माया र विश्वासले नै आज म यो ठाउँमा पुगेको छु। म यसमा ढुक्क छु, विश्वस्त छु। र फेरि पनि यस्तै यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, साथ, सहयोग हरेक क्षणमा, सुखमा होस् या दुःखमा होस्, मैले सदैव पाउने आशा पनि गरेको छु। म अघि नै यहाँहरूले भन्नुभयो, म भूमिका सुब्बा, म पहिलेदेखि नै म सुब्बै लेख्थेँ, मेरो नागरिकतामा पनि भूमिका सुब्बा नै छ। किनभने मेरो बुवाले पनि, मेरो बडाबुवाहरूले पनि लिम्बू नै लेख्नु भएको छ। त्यसैको आधारमा नागरिकता पनि भूमिका लिम्बू सुब्बा नै छ। तर म त झापामा जन्मेको, माइती घर धनकुटा भए पनि मेरो दाजु आरसी लिम्बू तुम्बा लिम्बू नै लेख्नुहुन्छ उहाँले पनि। पहिला प्रदेशको माननीय पनि यहाँहरूकै आशीर्वादले हुनुभयो। त्यसो भएको हुनाले गर्दाखेरि म झापामा जन्मेँ, मलाई त्यही भएर मलाई अलिकति आफ्नो भाषा, विवाह गरिसकिसकेपछि म लिम्बू नेम्बाङसँग विवाह गरेर गएँ। पाँचथर जिल्लाको पूर्व माननीय मन्त्री पनि हुनुहुन्छ बसन्त कुमार नेम्बाङ, म उहाँको श्रीमती पनि हुँ, यहाँहरूकै ज्वाइँ हो उहाँ, अहिले बिरामीको अवस्थामा हुनुहुन्छ। मैले के जोड्दै थिएँ भने भाषा यो हाम्रो भनौँ न, अब धेरै कुराहरू म हाम्रो शान्ताजीसँग सोधी पनि राखेको थिएँ। मलाई त्यति धेरै बोल्न आउँदैन यो आफ्नो भाषा। विवाह गरेर गइसकिसकेपछि केही लिम्बू भाषाहरू म बुझ्दछु, किन हाम्रो घरमा मेरो माइतीमा बोल्नुहुन्न थियो, नबोलिसकिसकेपछि। तर उता गइसकिसकेपछि मैले आफ्नो जातिको बारेमा, आफ्नो भाषाको बारेमा चाहिँ मैले धेरै चासो राखेँ। आफ्नो भाषा चाहिँदो रहेछ, बोल्नु पर्दो रहेछ। मैले पछि विवाह माइती फर्केर आउँदाखेरि आमाहरूसँग पनि भने, बुवाहरूसँग पनि भने, तपाईँहरूले त हामीलाई सिकाउनु भएन, मलाई त लिम्बू गाउँमा बिहे गरेर दिइपठाउनु भयो लिम्बूसँग, तर म त उहाँहरूको भाषा बुझ्दिनँ, के भन्नुहुन्छ के भन्नुहुन्छ। मेरो त सासू धेरै लिम्बू भाषा बोल्ने, अलिक अप्ठ्यारो पर्दो रहेछ। कम्तीमा पनि अब बोल्दाखेरि गाली गरेको हो कि माया गरेको कि के भन्नुभएको, सबै कुरा त ठिकै छ, कम्तीमा गाली गरेको त बुझ्दा त राम्रै हुन्थ्यो भनेर कुरा गर्थेँ। अनि पछि मैले मेरो दाजु आरसी लिम्बूसँग, तुम्बासँग पनि मैले कुराहरू सोधेँ, दाइ हाम्रो तुम्बा चाहिँ के हो त भनेर। अब मलाई त कस्तो अप्ठ्यारो भयो भने कसैले मलाई उता उहाँहरूले भन्नुभयो, उहाँहरूलाई बरु थाहा रहेछ, कसैले याक्खा भन्नुहुन्छ, कसैले लिम्बू नै हो भन्नुहुन्छ, कसैले त विजय तुम्बाम्फेको कान्छी बहिनी पनि भन्नुहुँदो रहेछ। यसरी भनिराख्दाखेरि मलाई अत्यन्तै अप्ठ्यारो चाहिँ महसुस भएको थियो र मैले दाजुलाई भने यो चाहिँ छुट्याउनु पर्यो, मैले पनि कम्तीमा मेरो ठाउँमा गर्वका साथ म यो है भन्न पाउनुपर्छ भनेर मैले कुरा चाहिँ राखेको थिएँ। तर आज मलाई यतिका वर्षसम्म पहिलो पटक यो ठाउँमा यो मञ्चमा आएर मैले यसरी कुरा गर्न पाउँदाखेरि मलाई साँच्चीकै आज एकदमै गर्वको महसुस पनि भएको छ। साँच्चीकै भन्नुपर्दा अघि भन्नुभयो यहाँनिर हामी सङ्ख्याले थोरै छौँ, हो याक्खा भन्दाखेरि मलाई साँच्चै मलाई तिमी याक्खा भन्दा मलाई रिस पनि उठेको थियो पहिला, कसरी म याक्खा, म त हामी त मेरो नागरिकतामा लिम्बू छ, मलाई लिम्बूसँग बिहे गरेको छ भनेर भन्थेँ। तर पछि बुझ्दै जाँदाखेरि त साँच्चीकै तुम्बा याक्खा रहेछ। अनि तर यसको इतिहास के हो त? यो अब यो संस्थाको जिम्मेवार यो काँधमा आएको छ। हाम्रो पहिचानको बारेमा, हाम्रो भाषा संस्कृतिको बारेमा यति राम्रो राम्रो अहिलेहरू हाम्रो आफ्नै छुट्टै रहेछ। अब मैले त सब सिलाम सागमा लगाउँछु, यसले पनि लाएर आएको छु सधैँ कार्यक्रममा जाँदा, हाम्रो छुट्टै रहेछ यो एउटा पहिचान सहितको। अब यसको अर्थ मलाई थाहा छैन, सिलाम सागमाको चाहिँ मलाई थाहा छ। सी भनेको मृत्यु, लाम भनेको बाटो, सागमा भनेको छेक्ने, मृत्युको बाटो छेक्ने। अब मलाई यसको आउँदैन। अब यो अहिलेको पुस्ता होस् या पछिको पुस्ता, अघिल्लो पुस्ता होस् अब आउने पुस्ता, यसलाई तपाईँहरूले प्रशिक्षित गराउनु पर्यो। मैले लगाएको छु, भोलि मलाई यहाँनिर यो के हो त भनेर सोद्धा म यसको अर्थ म भन्न सक्दिनँ। यो मेरो कमजोरी त हो, तर यो सँगसँगै यो संस्थाको पनि दायित्व हुन आउँछ हैन। अब हामीले हाम्रो भाषा, साहित्य, कला, संस्कृति सबैको संरक्षण गर्नुपर्छ। पहिलो प्राथमिकता संस्थाको आउँछ, त्यस पछाडि हाम्रो हामीले त गर्छौँ। म संसदीय क्षेत्रमा पुगेको छु, म यहाँ यत्तिकै पुगे होइन, मेरो पनि आफ्नो एउटा दुःख सङ्घर्ष छ। मैले अघि भने यहाँहरूको आशीर्वाद छ। त्यहाँ गइसकिसकेपछि उठाउने कुराहरू, एजेन्डाका कुराहरू, म आज यहाँ आएँ, मैले त अहिले बल्ल त मैले बुझेँ, मैले नबुझिसकिसकेपछि त म पनि त्यहाँ त भन्न सक्दिनँ। त्यसो भएको हुनाले गर्दाखेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूले मलाई बोलाएर झकझक्याउने, अझ धेरै धेरै माथि माथि जाऊ है चेली भनेर आशीर्वाद दिने गर्नुभयो भने पक्कै पनि म यहाँहरूले दिनुभएको आशीर्वाद प्राप्त गरेर यहाँहरूले देखाउनु भएको बाटो, यहाँहरूले भन्नुभएको कुराहरू, यहाँहरूले गर्नुभएको अपेक्षालाई म पुरा गर्न सक्छु भन्ने मलाई आँट हिम्मत अहिलेको यो कार्यक्रमबाट मलाई प्राप्त भएको छ।